हेलो नमस्ते। यो अहिले हामी कुरा गर्दै थियौँ, यो चाहिँ हामीले आजको ब्रोकर होल्डिङ अनुसारको चाहिँ टप बुलिस र बेरिस सब इन्डेक्स कुन हो भनेर चाहिँ कुरा गरिरहेको थियौँ। हाइड्रोमा इन्भेस्टमेन्ट र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले बाइङ देख्न सक्छौँ भने सेलिङ पनि सेलिङको कुरा गर्दा भने हामीले फाइनेन्स, माइक्रो फाइनेन्स र हाइड्रो सेलिङ साइडमा देख्न सक्छौँ। यसै गरी चाहिँ हामीले के हेर्न लागेको थियौँ भन्दाखेरि चाहिँ अब हामीले टप ब्रोकरलाई चाहिँ 58लाई देख्न सक्छौँ सेलिङ साइडमा भने 45 नम्बरको अर्को टप ब्रोकरलाई चाहिँ हामीले बाइङ साइडमा देखेको छौँ होइन। 61% बाइङ गर्दाखेरि चाहिँ 45 नम्बर ब्रोकरले चाहिँ के उठायो भनेर हामी यहाँ कुरा हेर्दैछौँ होइन। एसएसबिसी नै उठाएको रहेछ है यो ब्रोकरले आज। एसएसबिसी, पिएमएलआई, एसडिएल होइन, एनआरएन, एसएलबिएसएल, जिबिआइएमई, जोशी, खानीखोला, एमकेजेसिएल, एसजेएलआइसी जस्तो लगायतको स्क्रिप्टलाई भने यिनीहरूले यसले ब्रोकर नम्बर 45ले चाहिँ बाइङ साइडमा राखेको छ आजको दिनमा भने यसले चाहिँ अब सेलिङ गरेको स्क्रिप्ट चाहिँ कुन छ त भन्दाखेरि पिएचसिएल, एनएफएस, एसडिएल, राधी, डोल्टी, जिएफएल, एलबिबिएल, जिएफसिएल र एसएसबिसी नै चाहिँ सेलिङ गरेको छ भने अब हामीले चाहिँ यो सेम स्क्रिप्ट सेलिङ गरेकोलाई चाहिँ कसरी हेर्न सक्छौँ भन्दाखेरि चाहिँ एसएसबिसी चाहिँ टोटल कति किता, 59,000 किता 663, 59,663 सेलिङ गर्यो भन्दाखेरि चाहिँ यसले 1,58,000 त किनेको छ नि त होइन, एक हजार सय हजार 10 लाख। अनि यो भनेको चाहिँ हेभी बाइङ भएछ है एसएसबिसी चाहिँ योबाट। जस्तै अब अर्को कसरी हेर्न सक्छौँ भन्दाखेरि अब यस अरूबाट चाहिँ सेल आएको छ नि त होइन। 58को अर्को ब्रोकर भनेको चाहिँ 58 हो। 58को सेल स्क्रिप्ट चाहिँ बाई स्क्रिप्ट सेल स्क्रिप्ट चाहिँ आफ्नो स्क्रिप्टसँग म्याच गर्छ कि गर्दैन भने हामीले चाहिँ यो चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ राम्रै प्रफिट नै हुन्छ, राम्रै लस पनि बेहोर्नु पर्ने हुन्छ क्या यस्तो टप ब्रोकरको स्क्रिप्टमा पर्दा चाहिँ। एसबिआई बाइङ साइडमा पर्दा त राम्रै हो, सेलिङ साइडमा पर्दा चाहिँ अलिक अलर्ट हुनुपर्छ जस्तो लाग्छ। एनएफएस, जेएफएल, डोल्टी, एसडिएल, एफएमडिबिएल, सिवम, एलआइसिएन, एनआरएन, एसबिआई लगायतका स्क्रिप्टलाई भने यसले बाइङ साइडमा राखेको छ 58ले भने सेलिङ साइडमा राखेको भनेको एसबिआई, एनआरएन, एलआइसिएन, एसएनएलआई, आरएचपिएल, शिवम, जेबिबिएल, एसएसबिसी, सहस्र, जेएफएल लगायतको स्क्रिप्टलाई भने यसले सेलिङ साइडमा राखेको छ भने अब ओभरअल नेप्सीको कुरा गर्दा चाहिँ अब हामीले नेप्सीको चाहिँ स्टिल यो चाहिँ 0.38 चाहिँ हामीले चाहिँ यो यसको चाहिँ support zone, strong support zone भनेर चाहिँ बुझिरहेछौँ होइन। अब हिजोको दिनमा नि यसले सानो टेस्ट गरेको थियो, 0.32 रिजेक्सन भएको थियो होइन, आजको दिनमा नि रिजेक्सन छ। अब यो 0.32बाट चाहिँ यसले घट्यो भने चाहिँ अलि राम्रै तल आउँछ कि भन्ने मान्छेको अड्कल छ होइन। अब यदि होइन भने चाहिँ यो 0.32 सपोर्ट बनाएर माथि फर्केको खण्डमा चाहिँ यसले राम्रै एउटा अर्को मुभ ल्याउला भन्ने चाहिँ एउटा अड्कल छ होइन। अब नेप्सेको कुरा त्यो भइहाल्यो। म्यानुफ्याक्चरिङमा बढेको स्क्रिप्ट भनेको हामीले यी युएनएल, बिएनटी, एस सर्वोत्तम, शिवम र सोना यी लगायतको स्क्रिप्टलाई देख्न सक्छौँ भने ट्रेडिङमा भनेको बिबिसी र एसटिसी चाहिँ ब्याक हुन लागेको देख्छौँ। होटलमा भने केडिएल ओहो 22,000 किता बाई भएको छ, यो 8,000 सिटी, यो एसएसएल भनेको बल्ल उठ्दैछ होइन। माइक्रो फाइनेन्स आज आएको रहेछ। माइक्रो फाइनेन्समा पनि अब 6% यो जिएमएफ, बिएस, युएलबिएसएल यी लगायत। अब सेक्टर चेन्ज नै हुन खोजेको हो होइन एक हिसाबले हेर्दाखेरि। अब जस्तै अब सेक्टर मुभमा चाहिँ हामीले यहाँ यसरी हेर्न सक्छौँ ब्रोकर होल्डिङ, जस्तै क्यान्डल सेक्टर रोटेसन कुन भइरहेछ त भन्दाखेरि यहाँ म्यानुफ्याक्चरिङ मात्र देखाइरहेको यसले 3 दिन अनुसारको, 7 दिन अनुसार चाहिँ यसले ट्रेडिङ र म्यानुफ्याक्चरिङ देखाइरहेको थियो नि त होइन। भनेपछि यसले ट्रेडिङमा चाहिँ धेरै नै भयो, सायद ट्रेडिङमा अब प्रफिट बुक नै हुने बेला भयो होला होइन। 15 दिनदेखि नै ट्रेडिङ चलिरहेछ नि त होइन। डेभलपमेन्ट ब्याङ्क हाइड्रो भनेको चलि नै रह्यो त्यो पछि अहिलेको 3 दिन अनुसार चाहिँ बल्ल अब म्यानुफ्याक्चरिङ एउटा मात्र देखिरहेको छ होइन, म्यानुफ्याक्चरिङ मात्र देखिरहेको छ यो अनुसारको। ठिकै छ। अब नेप्सेकोमा चाहिँ अब त्यही अहिले मैले भनिहालेँ होइन, 0.3।